हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीले चाहिँ विभिन्न कार्यक्रमहरूको, स्वास्थ्य बाहेकको कार्यक्रम र स्वास्थ्यतर्फको कार्यक्रमहरूको विभिन्न प्रदेशले चाहिँ नतिजा निकाल्ने क्रम चाहिँ तीव्र रूपमा चाहिँ अगाडि बढिरहेको छ। आज पनि एउटा प्रदेशले नतिजा निकालेको छ। यो छात्रवृत्तितर्फको, निःशुल्क छात्रवृत्तितर्फको, वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको चाहिँ नतिजा निकालेको छ। र कुन प्रदेशले निकालेको छ र त्यसको लागि चाहिँ हामीले के के प्रक्रिया अपनाउनुपर्छ, भर्ना हुन जानको लागि चाहिँ के के कागजात बोकेर जानुपर्छ र कहिले कुन मितिसम्म जानुपर्छ, त्यो कुराहरू चाहिँ हामी यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। यदि तपाईँले स्वास्थ्यतर्फको फर्म भर्नुभएको छ भने चाहिँ तपाईँको फर्मको अवस्था कस्तो रहेको छ त्यो चेक गर्नुहोला, स्ट्याटसमा चेक गर्नुहोला, एप्रुभ भयो कि भएन। यदि एप्रुभ भएको छैन भने अथवा रिजेक्ट भएको छ भने के कारणले रिजेक्ट भएको छ त्यो पनि तपाईँले चाहिँ रिमार्क्समा चाहिँ पाउनुहुनेछ। रिमार्क्समा हेरेर तपाईँले सोही अनुसार त्यहाँ मागिएको विवरण अथवा तपाईँले त्यहाँ कागजातहरू चाहिँ पुर्याएपछि तपाईँको फर्म चाहिँ एप्रुभ हुनेछ साथीहरू। र अब हामी चाहिँ कुन प्रदेशले चाहिँ, कोशी प्रदेशले चाहिँ के को नतिजा निकालेको छ त्यो हामी हेर्नतर्फ अगाडि बढ्छौँ। अब हामी कम्प्युटर स्क्रिनतर्फ चाहिँ लाग्छौँ साथीहरू।
कम्प्युटर स्क्रिनमा आइसकेका छौँ साथीहरू। आज चाहिँ कोशी प्रदेशले चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत चाहिँ कोशी प्रदेशले चाहिँ प्रि डिप्लोमा तथा डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्तिको तर्फ चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ निःशुल्क छात्रवृत्तिको चाहिँ नतिजा निकालेको छ साथीहरू। र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोथिमी भक्तपुरको चाहिँ मिति 2082 3/22 गते तथा 2082 4/11 गते प्रकाशित सूचना अनुसार चाहिँ यस प्रदेश अन्तर्गत रहेको शिक्षालयहरूमा चाहिँ प्रि डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत तर्फको चाहिँ कार्यक्रमहरूको अध्ययनका लागि अनलाइन मार्फत प्राप्त आवेदनहरू चाहिँ रुजु गरी प्रि डिप्लोमा र डिप्लोमा तहको प्रतिष्ठा छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ एसएलसीको नतिजाको प्राप्त अङ्क र जिपिएका आधारमा चाहिँ सामुदायिक तथा संस्थागत विद्यालयमा शिक्षालयमा अङ्क भारको आधारमा चाहिँ सम्बन्धित शिक्षालयको स्वीकृत कार्यक्रम तथा कोटामा चाहिँ मिति 2082 5/3 गतेको निर्णयअनुसार चाहिँ मुख्य उम्मेदवार र वैकल्पिक उम्मेदवार सहितको योग्यता क्रमको सूची र रद्द गरिएको आवेदकहरूको सूची शिक्षालयको रूपमा चाहिँ प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ लेखिएको छ। तपाईँ यदि छनौट हुनुभयो भने चाहिँ तपाईँले चाहिँ के के कागजपत्र लिएर जानुपर्छ, कहिलेसम्म जानुपर्छ त्यो कुरा गरौँ। तपाईँ मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभयो भने चाहिँ भर्नाका लागि सिफारिस भएको उम्मेदवारहरू चाहिँ मिति 2082 5/13 गते, मिति चाहिँ नोट गर्नुहोला। यो मिति तपाईँहरूले यो मिति चाहिँ नोट गर्नुपर्ने हुन्छ। यो मितिसम्म चाहिँ तपाईँले चाहिँ कार्यालय समयभित्र चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ। 2082 5/13 गते भनिएको छ, तोकिएको छ। आफ्नो एप्लिकेसन एसेसमेन्ट कार्ड तपाईँलाई यो फर्म भरिसकेपछि तपाईँले प्राप्त गर्ने विवरणसहितको कार्ड हुन्छ। तपाईँको नाम, सिम्पल नम्बरहरू हुन्छ त्यहाँ। त्यो एप्लिकेसन एसेसमेन्ट कार्ड चाहियो। योग्यताक्रमको प्रति भनेको अहिले म देखाउँछु कुन हो भनेर। र शैक्षिक योग्यताको प्रमाणपत्र चाहियो, नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र हैन। र छनौट भएको लक्षित वर्गको प्रमाणपत्र भनेको चाहिँ तपाईँ यदि आदिवासी जनजाति हैन, मधेसी, थारू कोटाहरूमा चाहिँ तपाईँले यदि नाम निकाल्नु भएको छ भने त्यो लक्षित वर्गको सकलै प्रमाणपत्र चाहियो। अनि यसै गरी पासपोर्ट साइजको फोटोसहित तपाईँ चाहिँ तोकिएको शिक्षालयमा, तपाईँ कुन शिक्षालयमा सिफारिस हुनुहुन्छ त्यो तोकिएको शिक्षालयमा चाहिँ तपाईँ 5/13 गतेभित्र कार्यालय समयभित्र चाहिँ तपाईँले चाहिँ भर्ना हुन चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अब नतिजा कसरी हेर्ने भन्ने कुराकानी गरौँ। नतिजा हेर्नको लागि तपाईँले कुनै पनि ब्राउजरमा गएर सिटिभिटी भनेर टाइप गर्नुभयो भने ctvt.org.np मा जानुभयो भने सिटिभिटीको वेबसाइट खोल्नेछ। त्यसपछि तपाईँले चाहिँ यहाँ आइटिएमएसमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ र त्यहाँ लगइन गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुनेछ कोशी प्रदेश प्रि डिप्लोमा तथा डिप्लोमा प्रमाणपत्र तहको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ स्वास्थ्य बाहेकको सम्पूर्ण कार्यक्रमहरू चाहिँ योग्यताक्रमको सूची प्रकाशित सम्बन्धी सूचना भनेर चाहिँ यो 2082 5/4 गते चाहिँ प्रकाशित सूचना हो। र तपाईँले चाहिँ नोटिस हेर्न मन लाग्यो भने तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। र यो नोटिस अझ तपाईँले चाहिँ बुझ्नु भएन भने अझ एक दुईचोटि पढेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ साथीहरू। यसै गरी तपाईँले नतिजा हेर्नको लागि चाहिँ यहाँ दुईवटा फाइल रहेको छ। डिप्लोमा क्लासिफाइड रिजल्ट भनेको छ, यो एउटा भयो र अर्को यो चाहिँ प्रि डिप्लोमा तपाईँले कुनमा दिनुभएको हो सोहीमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले डिप्लोमामा दिनुभएको भने डिप्लोमा क्लिक गरेर यसरी चाहिँ तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुन्छ साथीहरू। र नतिजा चाहिँ यसरी हेर्न सक्नुहुन्छ। जस्तै कोशी प्रदेशको एग्रिकल्चर एनिमल साइन्सको लागि चाहिँ जस्तै कसको कसको नाम निस्केको छ यसरी देख्न सक्नुहुन्छ। रिमार्क्समा चाहिँ यो तपाईँले कुन कोटाबाट निकाल्नु भएको हो त्यो पनि देख्न सक्नुहुन्छ हैन। ओपन कोटामा चाहिँ निस्केको हो यो। यसै गरी यहाँ तल फिमेल कोटामा कसको नाम निस्क्यो यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र अघि यहाँ भनेअनुसार तपाईँले यो के भनेको छ भन्दाखेरि नाम लानुपर्ने शैक्षिक योग्यता प्रमाणपत्र र योग्यताप्रतिको योग्यताक्रमको प्रति भनेको चाहिँ यही भयो तपाईँको साथीहरू। तपाईँको कुनमा चाहिँ नाम निस्केको छ त्यो पेज चाहिँ प्रिन्ट गरेर तपाईँले चाहिँ लानुपर्ने हुन्छ भर्ना हुन जानको लागि। यो त थियो डिप्लोमा तहको क्लासिफाइड स्कलरसिप निःशुल्क छात्रवृत्ति। अब प्रि डिप्लोमाको हेर्न मन लाग्यो भने तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। प्रि डिप्लोमामा क्लिक गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एग्रिकल्चर प्लान्ट साइन्समा हैन, विभिन्न कोटाहरूमा चाहिँ यसरी चाहिँ तपाईँले नतिजा चाहिँ सजिलै हेर्न सक्नुहुनेछ साथीहरू। र आजको जानकारीमूलक भिडियो चाहिँ यति नै। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। हस्त, धन्यवाद, नमस्कार।